वैशाख 19 गते वन जङ्गलमा लागेको डढेलोको कारणबाट ठुलो विपत्ति बेहोर्न परेको छ। यसै रामपुर नगरपालिका वडा नम्बर 5 गैरी गाउँमा 5 घर र 3 गोठ गरेर डढेलोबाट आएको आगोले टल्केर नष्ट भएको छ र उहाँहरूको ठुलो धनधनको क्षति भएको छ। र त्यसमा हामी यहाँ आज तपाईँहरूलाई नेपाल रेडक्रस सोसाइटी पाल्पा शाखाले सानो के तपाईँहरूको क्षतिको अगाडि त यो केही पनि होइन, तैपनि सानो सहयोग तपाईँहरूलाई तत्काललाई अब हुने खालका सामग्रीहरू सानो सहयोग लिएर आएका छौँ। र यहाँ हामीले वडा नम्बर 5 का वडा अध्यक्षज्यू हुनुहुन्छ, त्यसै नेपाल रेडक्रस सोसाइटी पाल्पा शाखाका सहमहामन्त्री र आजीवन सदस्यज्यूहरू, नेपाल रेडक्रस सोसाइटी रामपुर उपशाखाका सचिवज्यू, कोषाध्यक्षज्यू र कार्य समितिका पदाधिकारीज्यूहरू र आजीवन सदस्यहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको माझमा हामीले यो राहत सामग्री हस्तान्तरण गर्ने कार्यक्रम लिएका छौँ। र हामीले यसको साथसाथै तपाईँहरूको सहयोगार्थ भनेर आर्थिक सङ्कलन पनि गरेका छौँ। हामीले हाम्रो पेज मार्फत सबैलाई रिक्वेस्ट पठाएर अब सबैबाट धेरै थोरै सहयोगहरू जुटिराखेको छ। र हिजो रामपुर नगरपालिकामा पनि विपद सम्बन्धी बैठक बसेको थियो र त्यो बैठकले नगद दिँदाखेरिमा एकद्वार प्रणालीबाट दिने र क्षतिको आधारमा अब कसको कति क्षति भएको छ त्यसको आधारमा कसैको पूर्ण रूपमा क्षति भएको, अन्यत्र बसोबास गर्ने ठाउँै नभएको त्यस्तो व्यक्तिलाई अब बस्ने बसोबासै पो बनाइदिन पर्छ कि त्यसरी नगरपालिकाले अध्ययन गरिसकेपछि त्यसको आधारमा नगद चाहिने हस्तान्तरण गर्ने भन्ने भएको हुनाले हामीले अहिले त्यो नगद हामीले यहाँ ल्याएका छैनौँ। र नगरपालिकाले त्यो कार्यक्रम ल्याउँदाखेरिमा हामी पनि फेरि तपाईँहरूसँग आएर हामीले अब सकेको तपाईँहरूलाई अब सबैले दिएको सहयोग हामीले फेरि लिएर आउने बाचा गर्दै आज यो नेपाल रेडक्रस सोसाइटीको शाखा पाल्पाले दिएको यो हस्तान्तरण सामग्रीलाई हस्तान्तरण गरिदिनु हुन, सहयोग गरिदिनु हुन वडा नम्बर 5 का वडा अध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू लगायत यहाँ आजीवन सदस्यज्यूहरू, जिल्ला महामन्त्रीज्यूहरू अनि कार्य समितिका पदाधिकारीज्यूहरूलाई अनुरोध गर्दै गर्न चाहन्छु। ग्रहण गर्नु र ग्रहण गरिदिनु हुन मैले आगलागीबाट कार्यपालिका सदस्य माया नेपालीज्यू सम्पूर्णलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै र यस दुःखमा परेर आफ्नो क्षति भएको पीडित व्यक्तिहरूलाई मैले यहाँ नाम बोलाउँछु, उहाँहरू आइदिएर यो सानो भए पनि राहत रकम स्वीकार गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सामग्री, राहत सामग्री।
त्यतैबाट गर्नु।
सुकमाया श्रेष्ठ।
त्यसरी
यसो गरौँ, एक साइडबाट यसो त्यहाँ ठ्याक्क हामी बस्छौँ, उहाँलाई अगाडि राखेर त्यो
उहाँलाई अगाडि राख्नु।
त्यहीँ बस्नु, उता फर्काउने
हो त,
उता फर्काउनु।
उता यो बाल्टीको भयो।
रिमा श्रेष्ठ।
यता उताबाट लिनु न।
होइन, ल यो बोरा है, यता
साँझ मजाले हेर्नु के भएछ भनेर।
ल
अब यो।
ल।
सबै लिएर जानु सबै।
यो सबै हो, यता राख्नु ल, यता राख्नु, यता ल्याउनु, यता ल्याउनु भाँडा। हजुर, चार सेट भयो। त्यहाँदेखिको मैले लिनु होइन, 4 नम्बरमा हुनुहुन्छ नि अरू दुई तिनजना,
यसरी अब हाम्रो सानो राहत सामग्री वितरण कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु र यहाँ उपस्थित भएर सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल रेडक्रस सोसाइटी शाखा रामपुर। धन्यवाद।
वितरण सम्पन्न भइसक्यो अब यो चाहिँ हाम्रो लागि रहेछ, हामी चाहिँ लिएनौँ। घरमा गएको त होइन, घर नजिकै पुग्छ थियो त्यहाँ।
घरमा अलि पुगेको छैन। घर नजिकै सेरोफेरो छ, तर नजिकै छैन।
यो कुन छ पानी बोकाइ हो?
होइन पुग्छ त्यो फुटेको।
ए
ए फुटेको कि त यो बाटा छर्केको कि भनेर।
भुटातिर त गएको छैन। लगभग लगभग यतातिर आउने रहेछ। यो के ठाउँ रे, के ठाउँ भने राम्चेको बिचमा यो के ठाउँ भने हौ,
डाँडा के भन्छ
जोडाँडा भन्नेमा लगभग सबै सेभै छ भनौँ, तर घरको सामान सबै निकालिसकेको छ। यहाँ सेभमा छ, ठिकै छ, यतातिर लागिरहेको मान्छेहरू सबै आइसकेको, त्यस्तो खासै डर त छैन। यो चाहिँ यतातिर चाहिँ सबै आफै लगाएको घर सेफ होस् भनेर जोगाउनुको लागि। त्यो चाहिँ खरानी घर बोट रहेछ, समक्ष अहिलेसम्म ठिकै छ भनौँ। के हुन्छ यो डाँडा पुरै सकिसक्यो, यतातिर नजिक नजिक सेफको लागि आफै लगाएको। यो गोठ जोगाइराख यहाँ के हुन्छ हेरौँ। ब्ल्याङ्केट आइडिया दिइरहेको छ यहाँ।
ल ल ल ल अगाडि बाइक छ।
एकछिन आँसु
विशेष आगो चाहिँ नियन्त्रण गर्न सकिएन, हामी लाग्यौँ।
नाकसम्म आँसु चुहेछ।
खत्रै हो यो ओली एट लास्ट।
पानी आइरहेको हेर्नु, पानी पाइप आइरहेको
लो my God, ट्याङ्कर आयो खै।
ट्याङ्करै आएर रहेछ त यता ट्याङ्कर। ऊ खोला हेर्नु ट्याङ्कर चाहिँ।
ल आगो नियन्त्रणका लागि केटाकेटी बुढाबुढी आइमाई केटाकेटी सबैजना।
दाइलाई पहिला भने आउँदैछ कि सम्झियो पाइप यसो पानी गर्नु जरत्त गर्ने।
भिडियो गरेर
जीवन पुरै सकिरहेछ, हामी चाहिँ आउन अलि ढिलो भयो, त्यही पनि केही छैन,
ढिलो भयो, केही छैन। लास्ट भेट्ने बेला अनि आइएछ एकचोटि भनौँ हेर्न भयो।
हेर्न भए नि आइयो। ए मान्छे आयो माना घुम्न मैले मेसेज पाउँदिनँ कि फेरि यतातिर पुरै सफा भइसक्यो। भेटारको जङ्गल भ्याइयो है, भेटारतिर सब भइसक्यो रहेछ। यतातिर बाँकी छ, यतातिर चल्दै चल्दै छ, त्यो माथि झुलासम्म पुगेको छ। माथितिर चाहिँ अलि थोरै जल्नै छ, रातभरि नै भ्याइन्छ कि भन्नु पनि
चिचिँदै भइगयो हुन्थ्यो।
छिटो छिटो भ्याइ आइसकेको हुन्थ्यो। भेटार आधी भ्याइयो है, यता पाखा भ्याइयो, यता सकिने राख, रातभरि यहाँ भेटार सकियाउने हो।
भइगयो, अब पुरै सकिने लागेको छ।
त्यहाँ बारी चाहिँ दमकल छ। ए ठ्याक्कै
यता हुन कस्तो
पानी हान्यो त बल्ल।
कति बेर
ल्याएर भ्याइयो।
हामी मार्नलाई अलिक सकिएको छैन, पानी छैन होइन।
अरे ए दमकल चाहिँ कहाँ गयो भर्खर भर्खर हेर्दा हो।
पानी भइयो कि दमकलको अघि कति जान्छ
अनि के त्यत्रो बेर के गर्नु राखेको थियो पानी भइयो।
आगो निभाउने सरकार देखिएन, निभाउन सकिने सरकार देखिएन, हामी घरतिर लाग्यो। रातभरि आगो लाग्यो लाग्यो जेसुकै भए पनि
मतलब भएन।
तिम्रो घरलाई त हामी आउँछौँ हो, अरूलाई नआए पनि तिम्रो घरलाई त आउँछौँ भन न, एकपल्ट फोन गर न, 1 बजी अनि उठेर आइन्छ।
ल आगो लगभग नियन्त्रणमै छ अहिलेसम्म। अहिले चाहिँ हामी घरतिर हिँड्दै हो।
हामीले चाहिँ सकेन, अरूले चाहिँ ल्यान्डर गरिरहेको छ।
होइन आगो नियन्त्रणमै छ न त
त्यही त हामीले सकिएन कि अरूले त गरिरहेको छ नि।
हामी गरिएन भनौँ न कस्तो खाल। त्यहाँ आगो लाग्दैछ। दमकल चाहिँ भर्खर गयो। ल ओ my God, त्यहाँतिर भ्याइयो। यहाँ चाहिँ सब भइसक्यो, माथि पनि सब भइसक्यो। त्यहाँ
किन हामी झऱ्यो नि त।
माथि तर हावा नचलेर मस्त भएको क्या। हावा नचलेको भएर हावा नचलेर आनन्द आयो होला। हाम्रो घरतिर जस्तो केही पनि भएको छैन। कहाँ हो तिमी?
त्यही आगो जलाएको छ मेरो हेर्न मार्ने।
हेर्न कि मार्न? आमा कहाँ हो कहाँ?
तर भ्युटा
होइन हौ,
जुत्ता बस्नु भएको छ, केही छैन।
कसले लगाएको? कसले लगाएको? ए हजुर होइन आगो लगाउनु। कसले आगो लगायो? तिमीले होइन आगो लगायो?
के भयो यस्तो?
तिमीले होइन आगो लगायो? कसले आगो लगायो?
मैले के गर्छ?
ओए छोप हान यसलाई हान। यहाँ चाहिँ भ्युटारतिर पनि बोल्दैछ। अब यहाँ बास पड्किनेवाला छ, के हुन्छ हेरौँ। हाम्रो सानो दादा यहाँ अलिकति सहयोगी मन भएको यहाँ भोमुरी खेलेछ, फेरि आगो भोमुरी खेलेछ कि के हो यो? फर्कन्न होला अब म बिचैमा परे म।
यहाँ अब अलि हिँड्न पर्ने अवस्था आयो।
आज नि दर्शक महानुभावहरू यता टन्नै छन् फेरि। यहाँ 100 करोड छ मान्छेहरू तलतिर पनि टन्नै छन् है। हाम्रो के भन्न चाहनुहुन्छ यहाँ? केही सल्लाह सुझाव?
केही छैन बाउ, केही छैन, खतम भयो, बर्बाद भयो, सकिएन।
केही छैन, त्यही हो, सकिएन।
बहुत कोसिस गरियो, दिन रात खटिएर 12 हात नागेर भित्ता हारियो। बहुत अफसोस छ मलाई। जय श्रीराम।
जय श्रीराम।
जय श्रीराम। दमकल आइसकेको छ यहाँ, ढिलै भए पनि।
जङ्गल भ्याएपछि भन्नु न।
बाटो खाले, बाटो खाले, न त बाइक उडाइदिन्छु भनिसक्यो एकचोटि। बाइक विकल यहाँ हौ, विकल बाटो खाली गर न। त्यो टुटान्टी अलि अगाडि लैजाऊ त। ट्याङ्कर आइसक्यो।
ओजन त हाम्रो ओजन लेयरमा ठुलो
माथि चाहिँ सबै घरै छैन, के घर जान्छ त्यो टपको जान्छ त्यो उस त
त्यो कालो हुन्छ, सेतो थियो कालो हुन्छ।
छेउछेउमा लगाइसक्यो क्या अघि नै। यो भवन चाहिँ जोगाउने कुरो भइरह। पानी हानिसक्यो, पानी हानिसक्यो। रुख भाँचेलाई अब हामी यहाँबाट लाग्नु पर्ने हुन्छ। हेर्ने दर्शक चाहिँ 100 करोडै भयो क्या हो को सबै हेर्नेहरू, सब हेर्नेहरू
छिटो जाउँ है, छिटो छिटो, भाग सकियो होला त्यहाँ।
भाग्छ केलाई।
सब यही हो, यही हो।
त्यही हो आगो लगाउने हो, त्यही हो।
जाउँ जाउँ छिटो, भाग सकेला सकेला है, छिटो जाउँ छिटो, भाग नपुग्ला, भाग नपुग्ला है।
नयाँ मान्छेहरू मात्रै देखिन्छ। भ्याइसक्यो, अब के खाने त यहाँ?
ल हामी चाहिँ ल है,
ल
यहाँ भाग नपुग्ला है, भाग नपुग्ला, छिटो जाउँ।
हेर्नु त दाइ बादलमै पुग्यो आगो त, हेर्नु न आँटेको।
ठिकै त्यो आयो नगरेर नपुगिकन तपाईँ भन्ने नगरेर नपुगिकन रोकिन्न।
लगभग आज राम्चे वन भ्याइन्छ होला जहाँसम्म। आज राम्चे वन भ्याइन्छ, भ्याइन्छ पक्कै पनि।
भ्याइसक्यो, यति त हो नि बाँकी होइन।
अब यति नै भएको, यति र अनि यहाँ थोरै यो तिनतली मुनिको घुम्ती हो,
वारी पारी पाखा सबै
यहाँ जल्दैछ। पारी डाँडाबाट आइरहेको थियो आगो, भिटातिर सर्लक्कै भ्याएर यतातिर आइसकेको।
लाइन बस्नु पर्यो सबै।
ए यता त भेट्छ त त्यसो भने। आगो निभाउने काम भइरहेछ र त्यहाँ ओ माथि पनि पुगेको रहेछ।
घरबाट हेर्दा माथि टुप्पा टुप्पा कस्तो छ।
आगो नियन्त्रण हुन सकेको छैन यतिखेर।
जरुरी थिएन होइन र, यता माथि लगाएपछि त कस्तो बेकुफ बेकुफ मान्छेहरू हो कि।
ल यो खरानी उसमा पनि लगाइदिने।
यसरी यहाँबाट सार्दै सार्दै लगाइदिए भए पुग्थ्यो, उहाँ गएर लगाइदिए कति बाटो।
पैसा हो यो, सुन
हेर्नु त त्यहाँ।
My God.
सुन,
ल ल ल यो दिवाली हो कि यो?
यो त सुन हो।
लग्यो मेरो।
मैले अघि मास्तिया लगाइदिउँ भन्दै थिएँ नि, पछाडि हट्नु है, यो आगोले त हामी पनि बाबु, यो आगोले त हामी पनि हुन्छ।
कस्तो के छ त्यहाँ?
हावा आयो के, हावा आयो।
अँ यार
यो इतिहास रच्छ यो आगोले।
मैले भनेको हो कि यो नलगाउनु नलगाउनु भन्दा
रामपुरको इतिहास रच्यो।
अघि माथि लगाइदिनु भने माथि लगाएर
अब यो माथि त्यसै दिन आएको छ नि।
यो फिलिङ्गा गयो भन्यो के, माथि पुगिसक्यो फिलिङ्गा।
यो फिलिङ्गा माथि गयो भने सेवा टिप्छ क्या। अनि यस्तो रुडेर बसेछ नटिप्ला भन्ने।
आमा यो त दुई तिनवटा डाँडा काट्दो रहेछ कि यस्तो फिलिङ्गाले।
लाइट लिएर आउनु पर्ने कि हामीले।
यहाँ काम भइरह है हाम्रो चाहिँ यता माथिबाट आगो लगाइदियो,
तलतिर पठाउने
तलतिर पठाउने भइरह, माथि आगो जान नदिने कुरो भइरह। हाम्रो आदरणीय महानुभावहरूले काम गरिरहन्।
मोरे बन्दैन यार।
यो त हामीले अघि सकिएन, त्यो बिचरा लगाइदिनु त आयो भने हो कि
दुई चारजना हुरुहरू चाहिँ अघि नै हुरिन्छ कि भन्नुपर्ने फेरि।
होइन। यताखेरि आँखा उताखेरि भएपछि अनि सट्ट यस्तो किनकि उहाँको लपकोले गर्दाखेरि त अघिको जस्तै हुन्छ कि।
ऊ हावा आएको कि घरिघरि फेरि। अँ
यस्तो विख्यान दाजु
गएर सब्सक्राइब बढाउने काम गर तिमीले।
म पनि गर्दैछु त नि, साथीले पनि गरिदिइराख भनेर।
ल यो पल्लो डाँडादेखि उहाँ पल्लो डाँडासम्म सबै आज भ्याइन्छ होला।
आँखाले यो क्यामेराले भेट्दासम्म सबै गल्यो।
मैले अब रेवती पोखरा गएर आँखाले देखेसम्म सबै डाँडा भ्याइयो भन्थ्यो कि अब रामपुरदेखि माथितिर हेर्दा सबै डाँडा भ्याइयो भन्नुपर्छ।
सही हो।
लगभग
यसको कमाल है, यसको कमाल।
सबैनिरदेखि अब ल ल नियन्त्रणमै थियो, अलि समस्या परे जस्तो भयो, आगोले समस्या पारे जस्तो भयो। ए बाबु आगो माथि नजाई, जहाँ गयो नि
यसरी होइन ल
बाटो क्रस गऱ्यो भने फेरि 4 नम्बर बन्न सकियो। यो चाहिँ ल ल यहाँ एन्डिङ हुन लागिरह, अब एन्डिङ गर्न सकिनँ। पारिबाट आँखा आगो हामी यताबाट लगाइदिएर यताबाट लगाइदिएर बिचमा आगो बालेर अब एन्डिङ गर्ने कुरा भइरहेको, नत्र नियन्त्रणमा आएन आगो, अलिक गाह्रो गाह्रै पऱ्यो। हामी चाहिँ यताबाट लगाइदिएर आगो बिचमा एन्डिङ गरौँ भन्ने कुराले चारैतिर पुलिस यहाँको बासिन्दाहरू बसेर आगो नियन्त्रण गर्ने कुरा भयो। मजाको लाइन भइरहेको यो एन्डिङ गर्न लाग्यो। कहाँ
काठमाडौँ आउँदाखेरि कि मरे आग लागेर चलेको रहेछ झन्।
ए ए बाटोमाथि गयो क्या यार, बाटोमाथि गयो भने त आपस पर्छ। गयो भने चाहिँ क्या यार, धेरै त छैन, बाटोमाथि गयो भने भ्याइयो। जहाँसम्म जान्न होला जस्तो लागिरह, बाटोमाथि गयो भने भ्याइयो। त्यो झ्याङ टिप्ला जस्तो माने कि मैले, यो झ्याङ टिप्यो भने त गयो फेरि।
यहाँ पनि आइपुग्यो क्या। ए बिचा परिसक्यो। ल ल ल
अन्तिम स्थितिमा छौँ हामी। यो रामसेवन गोलो घेरा लगाएर आगो लगाइयो बिचमा एन्डिङ गर्नको लागि। ल ल यतातिर सबै जलिसकेको रहेछ, यहाँनिर पल्लो डाँडाबाट जल्दै आउँदैछ। हामी ल ल भ्याइन्छ होला चाँडै नै, आज रातभरिमा भ्याइन्छ भन्ने कुरो हो। 4 दिन भयो आग लगाएको, आज त होइन 4 दिन भयो, आज त 5 दिन हुन्छ क्या। आज चाहिँ भ्याउने जसरी लगाएर हुन्छ के हुन्छ एन्डिङ चाहिँ गर्ने हो भनेर गोलो घेरा हालेको। अब अन्तिम यही हो, यता छैन, अब यताबाट लगाउँदै आइयो हामी यसरी गोलो घेराको लागि। ल ल यतातिर सबै लगाइसक्यो पहिला चाहिँ, यो बाटो एन्डिङ हुँदै रहेछ, यहाँ एन्डिङ हुँदैछ। आऊ ल ल त्यो डाँडादेखि सर यहाँसम्म ठाडो लाइन छ यहाँबाट, यहाँ एन्डिङ हुँदैछ है। त्यहाँ धेरै लगाऊ है,
त्यो माथि बुढा सकिरहेको हातमा